2072 वैशाख 12 गते गएको भूकम्प र त्यसपछिका शक्तिशाली पराकम्पले तहस नहस बनेका बस्तीहरू बिस्तारै पहिलेकै अवस्थामा फर्किन थालेका छन्। निजी आवास तथा अन्य बन्दोबस्तीका सामानमा अकल्पनीय क्षति पुगे पनि जसोतसो त्यसको भरिपूरण गरिरहेको धेरै पीडितमा मानवीय क्षतिको मेट्नै नसकिने घाउ भने ताजै छ। तैपनि गाँसबास र आवासका लागि भरथेक गर्ने सरकारको प्रतिबद्धतापछि अधिकांश पीडितले पक्की आवास पुनर्निर्माणलाई केन्द्रमा राखे र धेरैले यो बीचमा जसोतसो अस्थायी टहरो छाड्ने वातावरण बनाएका छन्। सरकारले अन्तर्राष्ट्रिय जगतबाट जुटेको सहायता दामासाही वितरण गर्ने नीति अनुसार सङ्कटासन्न समयमा गुज्रिरहेका पीडितलाई किस्ताबन्दीमा अनुदान रकम समेत उपलब्ध गराइरहेको छ। त्यसैको भरमा घर बनाउन थालेका धेरै पीडित अहिले उठ्नै नसकिने गरी ऋणमा चुर्लुम्म डुबेका छन्। भूकम्पीय पीडाकै कारण लामो समय स्थायी आर्थिक उपार्जनमा लाग्न नसकेका भूकम्प पीडितका लागि आफैले बनाएको घर ऋणको पहाड बन्न थालेको छ।
3 लाख पैसाले अनि यो घर बनाउनु पुगेन। अब 4 लाख ऋण थाप्यो, अब सरकारले हेर्दैन अनि पुगेन, नपुगेर अनि सरकारले हेर्नु पर्यो के गर्ने। परिवार बस्ने कोठा पुगेन, बस्नु पाल्ने कोठा पुगेन, अनि अब खाना बनाउने कोठा पनि बनाउनु पर्यो।
सानो घर बनाउले पनि फेरि खाना कस्तो दिनुपर्छ, महँगोमा पर्यो। अनि फेरि एक बोरा सिमेन्टले 1000 पर्यो। अनि खानुले कति कति जान्छ, 1500 हाजिर दिनुपर्छ। ऋण लाग्यो, अब सरकार के गर्ने?
विनाशकारी भूकम्पले नुवाकोट लगायत विभिन्न 14 जिल्लाका लाखौं सर्वसाधारणलाई घरबास विहीन बनाएकोमा अधिकांश जिल्लाका पीडितको अवस्था यस्तै छ। प्रत्यक्ष प्रभावित जिल्लाका कैयौं पीडितले ऋणधन गरेर पनि घर बनाउन नसक्ने देखेपछि जग हालेर छाडेका छन्। भूकम्पले परिवारका सदस्य समेत गुमाएकाहरूको पीडा त झनै सुनिन सक्नुको छ। जसोतसो आवास बनाएकाहरू पनि जीवनस्तर उकास्ने र स्थायी आर्थिक उपार्जनका लागि भन्दै थालिएको कार्यक्रमले समेत काम गर्न नसकेको गुनासो गर्छन्। जुन अहिले जिल्ला जिल्लामा खटिएका पुनर्निर्माण प्राधिकरण मातहतका कर्मचारीसँग ठोक्किरहेको गुनासो हो।
उहाँहरूको क्षमता अभिवृद्धिका कुराहरूदेखि लिएर कसको केमा सिप छ त्यो सिपलाई अभिवृद्धि गर्ने कुरा कृषिको हुनसक्छ, अरू गाई गोठ पालन विभिन्न हुनसक्छ। उहाँ आय आर्जनका पाटाहरूमा सहयोग पुर्याउने प्राधिकरणको ध्येय छ। र यसमा चाहिँ अरू जुन घर बनाउन नसक्ने एउटा पाटो रह्यो, बनाएर पनि ऋण पर्नेहरूलाई आय आर्जनका पाटाहरूमा पनि प्राधिकरणले सहयोग गर्छ। र यसको लागि चाहिँ सँगसँगै अब प्राधिकरणको घर निर्माण सँगसँगै लाने योजना हो, त्यसमा चाहिँ अलिकति पछि पर्न गएको अवस्था हो।
भूकम्पबाट भत्केका संरचना पुनर्निर्माणलाई तोकिएको समयभित्रै पूरा गर्ने नेपाल सरकारको प्रतिबद्धतासँगै लतारिएर घर बनाउन बाध्य धेरै पीडित अहिले आर्थिक हैसियत उठ्नै नसक्ने गरी डुबेपछि न घर न घाटको अवस्थामा छटपटाउन थालेका छन्, जसको आर्थिक हैसियत उकास्न सरकारले तत्काल नमुना र उदाहरणीय अभियान चलाउन जरुरी भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।